पुरुषोत्तम मास महात्म्य छैठों अध्याय। ओम नमो भगवते वासुदेवाय। भक्तवत्सल करुणाका सागर भगवान पुरुषोत्तमको पाउमा दण्डवत प्रणाम गर्दै हामी पुरुषोत्तम मास महात्म्यको पावन छैठों अध्याय सुरु गर्दैछौँ। कथाको यस चरणमा देवर्षि नारदले भगवान नारायणसँग अत्यन्तै उत्सुक भएर सोध्नुभयो, हे प्रभु, जब दयालु भगवान विष्णुले अधिक मासको हात समातेर उसलाई गोकुल लैजानुभयो तब त्यहाँ के के चमत्कार भयो? भगवान विष्णुले श्रीकृष्णसँग के भन्नुभयो र अधिक मासको दुःख कसरी व्यक्त गरियो? कृपया गरेर मलाई यो वृत्तान्त विस्तारमा सुनाउनुहोस्। भगवान नारायणले भन्नुभयो, हे नारद, ध्यानपूर्वक सुन। जब भगवान विष्णु अधिक मासलाई साथमा लिएर गोकुलको सीमा पुग्नुभयो तब टाढैबाट मणिका खम्बाहरूले सुशोभित र अलौकिक तेजले भरिएको दिव्य धाम देखियो। गोकुलको त्यो प्रखर तेज यति शक्तिशाली थियो कि एकछिन त साक्षात् भगवान विष्णुका आँखाहरू पनि चकाचौँध भए। उहाँले बिस्तारै आफ्ना आँखाहरू खोल्नुभयो र त्यो दिव्य वातावरणको आनन्द लिँदै अधिक मासलाई आफ्नो पछाडि राखेर मन्दिरको मुख्य ढोकातर्फ पाइला सार्नुभयो। मन्दिरको नजिक पुग्दा द्वारपालहरूले उहाँको दिव्य स्वागत गरे। भगवान विष्णुले रासमण्डलको दिव्य आसनमा करोडौं गोपिनीहरूको बीचमा रत्नमय सिंहासनमा विराजमान भगवान श्रीकृष्णलाई देख्नुभयो। श्रीकृष्णको स्वरूप नवीन मेघ जस्तै श्याम वर्णको थियो। उहाँको अनुहार एउटा अद्भुत चमक र मन्द मुस्कानको थियो। त्यो दिव्य स्वरूप देख्ने बित्तिकै भगवान विष्णुले श्रद्धापूर्वक हात जोडेर श्रीकृष्णको स्तुति गर्न थाल्नुभयो। उहाँले भन्नुभयो, हे गोविन्द, तपाईँ गुणहरूभन्दा धेरै माथि हुनुहुन्छ। तपाईँ अविनाशी सम्पूर्ण सृष्टिका आधार हुनुहुन्छ। तपाईँ नै रासलीलाका स्वामी र आफ्ना भक्तहरूका परम प्रिय हुनुहुन्छ। म तपाईँको चरणमा बारम्बार प्रणाम गर्दछु। स्तुति सकेपछि श्रीकृष्णको आज्ञा पाएर भगवान विष्णु एउटा सुन्दर सिंहासनमा विराजमान हुनुभयो। त्यसपछि भगवान विष्णुले आफूसँग आएको र डरले काँपिरहेको अधिक मासलाई श्रीकृष्णको चरणमा राखेर प्रणाम गराउनुभयो। एउटा जीवित महिना यसरी रोइरहेको र काँपिरहेको देखेर भगवान श्रीकृष्णले आश्चर्य मान्दै सोध्नुभयो, हे विष्णु, यो को हो र यहाँ किन आएको छ? गोकुल यस्तो ठाउँ हो जहाँ पुग्ने जो कोही पनि परमानन्दमा डुब्छन्, तर यो किन यति धेरै विलाप गरिरहेको छ? यसको दुःखको कारण के हो? भगवान विष्णुले नम्र भएर उत्तर दिनुभयो, हे भगवान, यो अधिक मास हो, यसको कुनै स्वामी छैन, त्यसैले सबैले यसलाई तुच्छ र अपवित्र मान्दछन्। यस महिनामा सूर्यको सङ्क्रान्ति नहुने भएकाले यसलाई मलमास भन्दै सबैले शुभ कार्यबाट निष्कासित गरिएको छ। हे नाथ, अपमान र तिरस्कारले गर्दा यो महिना यति व्यक्त भएको छ कि यसले आत्महत्या गर्ने समेत विचार गरिरहेको थियो, तर मेरो शरणमा आएपछि मैले यसलाई तपाईँको समीपमा ल्याएको हुँ। विष्णुले अगाडि भन्नुभयो, हे प्रभु, शास्त्रमा भनिएको छ कि तपाईँको शरणमा आएकालाई दुःख सहन सक्नुहुन्न। तपाईँले यो दिन अधिक मासको दुःख निवारण गरिदिनुहोस्। मेरो यहाँको यात्रा तब मात्र सफल हुनेछ जब यसले तपाईँको अभयदान र कृपा पाउनेछ। यतिखेर भगवान विष्णु हात जोडेर शान्त हुनुभयो र श्रीकृष्णको उत्तरको प्रतीक्षा गर्न थाल्नुभयो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्यको विष्णु कृष्ण संवाद नामको छैठौं अध्याय समाप्त हुन्छ। ओम श्री पुरुषोत्तमाय नमः।